अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्। दर्शकवृन्द, कोहलपुर अझै पनि तनावग्रस्त छ। आइतबार ट्रकले 12 वर्षीय प्रकृति चन्दलाई ठक्कर दिएपछि आक्रोशित युवाहरू निषेधित क्षेत्रमा हिँड्न थालेपछि स्थिति तनावग्रस्त देखिएको छ। बाँकेको पिपरीमा सर्वदलीय बैठक बसिरहेको छ। हाई स्कुलदेखि कोहलपुर बजारसम्म किशोरहरूको एउटा समूह नाराबाजी गर्दै कहिले यता त कहिले उता गरिरहेको छन्। मोटरसाइकलसम्म आउँदा ठोक ठोक भन्न छाडेका छैनन्। बाटोभरि प्रहरी तैनात छन्। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको पालना भएको छैन। आइतबारको घटनाले सोमबार पनि कोहलपुरको माहौल शान्तमय हुन सकेको छैन। आक्रोशित भिडमा देखिएका किशोरहरूको समूहले सडक कब्जा गर्दा सर्वसाधारण साइट लागेका छन्। बजार बन्द रहेको छ। आफ्ना पसल अगाडि उभिरहेकाहरू रमिते बनेका छन्। प्रहरीले ज्यादती गरेको भन्दै सडकमा आक्रोश पोखेर मुर्दाबाद भनिरहँदा प्रहरीले आफूहरूले संयमता अपनाउँदा मानवीय क्षति हुन नसकेको दाबी गरिरहेको छ। त्रिभुवन स्कुल अगाडि ना ख 9459 नम्बरको बसले 12 वर्षीय बालिका प्रकृति चन्दलाई ठक्कर दिएपछि सुरु भएको आन्दोलन एकाएक भड्किएपछि कोहलपुर अशान्त बनेको हो। सहपाठीलाई ट्रकले कुल्चिएर घाइते बनाएपछि आक्रोश पोखेका विद्यार्थीहरूमाथि प्रहरीले बल प्रयोग गरेकाले घटनाले उग्र रूप लिएको कोहलपुरका सबैजसोको भनाइ छ। त्रिभुवन स्कुलका शिक्षक अजय बास्तोलाले घुमुवा प्रहरी स्कुलभित्र छिरेर विद्यार्थी तानेपछि विवाद बढेको बताए। विद्यार्थीहरू तान्ने प्रहरीलाई सबैले घेरिसकेका थिए। उसलाई शिक्षकले बचाएर बाहिर निकाले। बाहिर गएपछि जसले बचाएको थियो उही शिक्षकलाई समातेर प्रहरीले लग्यो। शिक्षक बास्तोलाले भने त्यसपछि विद्यार्थी भड्किए। प्रहरीले पनि गेटमै आएर लाठीचार्ज गर्यो। गम्भीर घाइते 11 जनालाई थप उपचारका लागि काठमाडौँ लगिसकेको छ। कोहलपुर मेडिकल कलेजमा 24 जना घाइते उपचारका लागि पुगेका थिए। अहिले अस्पतालमा कोही छैन। बिहानसम्म एकजना थिए, ऊ पनि गइसक्यो। डाक्टर प्रकाश भारतीले भने आधा दर्जन जति गोली लागेका थिए। कोहलपुरलाई शान्त बनाउने प्रयास जारी रहेको छ। सर्वदलीय बैठकले केही निष्कर्ष निकाल्छ कि भन्ने आशा गरिएको छ। एकाएक रणभूमि बनेको कोहलपुरको वस्तु स्थिति बुझ्न 5 नम्बर प्रदेशका प्रहरी प्रमुख डीआईजी सुरेश विक्रम शाह आएका छन्। विद्यार्थीहरूबाट सुरु भएको आन्दोलन राजनीतिक रङतिर मोडिएको स्थानीयहरू बताउँछन्।